हरेक देशमा आन्दोलन हुनसक्छ, हरेक देशमा राजनीतिक वितृष्णा हुनसक्छ, हैन, हरेक देशमा यस्ता कुरा हुन सक्छन्।
नियन्त्रण गर्न नसक्ने 4000 मान्छेले उग्र मचाउँदाखेरि आज पत्रकारले यो बिल्डिङमा जलेर मृत्युवरण गर्नुपर्ने, जिउँदै जलेर।
यो राजावादीको आन्दोलन चाहिँ गलत डिरेक्सनमा चाहिँ गयो।
भनेको कमान्डिङ राम्रो हुन सकेन।
हजुर,
कमान्डिङ राम्रो भएन।
कमान्डिङ त राज्यले इन्टेन्सनली यो गरेको।
15 गते भएको आन्दोलनका क्रममा एक सञ्चारकर्मीको निधन भएको र सञ्चारगृहहरूमाथि आक्रमण भएको घटनाको हामी घोर निन्दा गर्दछौँ।
माथि राखेर पुलिसलाई गोली हान्न लाउने त टियर ग्यास हान्न लाउने।
प्रहरीले गोली हानेका थिए छत माथिबाट,
माथि यो घरको माथिबाट टियर ग्यास यहाँ हानेको हो नि त, यो हाने पछाडि यो घटना भएको।
तर जहिले पनि तारो सञ्चार क्षेत्र हुन्छ, सञ्चारकर्मी हुन्छ क्या, राज्यको पनि आन्दोलनकारीको पनि सबैको क्या
खालको। हामी त सुरेशको त्यो बडी स्ट्रक्चरले पनि चिन्यौँ, उसको तल खुट्टाबाट जल्दै आएर के पनि बाँकी छैन, घुँडासम्म जलिसकेको अवस्था छ, त्यो हड्डी पनि जलेको अवस्था छ।
सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Raj Karnikar from AB News, is very urgent.
4000लाई control गर्न नसक्ने हाम्रो गृह प्रशासन अनि उल्टै ठुला कुरा गर्ने, सेना उतार्नु पर्ने।
सशस्त्रको चाहिँ आइजीलाई 3 पल्ट कुरा गरेँ, उहाँले अहिले भन्नुभयो पुगिसकेको छ, गइसकेको छ भने। यहाँ हाम्रो साथीहरू हुन्थ्यो, यहाँ कोही पनि आएको छैन भने कमसेकम एउटा दमकल पठाएर रेस्क्यु गरिदियो भनेर मैले 2 घन्टा 3 घन्टा उहाँलाई भनिरहेँ। नेपाल प्रहरीको आइजीलाई फोन गरेँ, उहाँको फोनै उठेन।
रिपोर्टिङका क्रममा शहीद हुनु परेको छ, तर धेरै घटनाहरू यसलाई नजिकबाट हामीले भोग्नु पनि पर्यो विगतमा।
राज्य समितिले उद्धार गरेको भए बाँच्न पनि सक्नुहुन्थ्यो, उद्धार बेलैमा भएन।
डेडिकेटेड पत्रकारको ज्यान गएको छ, यसमा त कुनै भन्ने शब्द नै छैन। तर
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
यहीँबाट हानेको हो,
यहीँबाट सुरु भयो।
त्यसपछि हामी विभिन्न अस्पताल चार्यौँ, शिक्षण अस्पताल गयौँ, त्यहाँ एकजना व्यक्तिको मृत्यु भएको देखियो, छातीमा गोली लागेको रहेछ, उसको नाम सबिन महर्जन, सबिन मात्रै भन्ने थियो। सबिन मात्रै भनिसकेपछि हाम्रो शङ्का भयो, किनकि नाममा अलिकता मिस्टेक हुनसक्छ, सुरेश हो कि भनेर गएर हेऱ्यौँ हामीले।
खोज्न चाहिँ अरू पनि पत्रकार मेरो घरमा छिर्नु भएको थिएन, तर पत्रकारको लास यहाँ कसरी भेट्यो है?
सुरेश हाम्रो पत्रकार मात्रै परिवार हो, एबी न्युजमा सबै हामी परिवार हो, त्यसलाई हामी छोड्दैनौँ।
राजतन्त्र समर्थकद्वारा आयोजित आन्दोलनको क्रममा पत्रकारमाथि भएको आक्रमणका घटनाप्रति हामी घोर चिन्ता व्यक्त गर्दछौँ।
पत्रकारिता जस्तो जसले जनतालाई सुशिक्षित गर्न हिँड्नुभयो भने ज्यान जोखिममा राखेर होइन, त्यस्ता मान्छेलाई सुरक्षाकर्मीले बचाउन सक्दैन र सुरक्षा यही खालको सुरक्षा हो भने यो गणतन्त्र हो।
एउटा व्यावसायिक प्रहरीलाई थाहा हुन्छ नि त सुरक्षा कसरी दिने, ज्यान जोगाउने जिम्मा हो नि उसको त, ज्यान मार्ने जिम्मा होइन नि त। कसैले यहाँ क्षति पुर्याइरहेको छ भने पनि उसलाई पनि क्षति नपुर्याइकन उसलाई नियन्त्रणमा लिएर उसको पनि सुरक्षा गर्ने जिम्मेवारी हो नि
होइन। ल ढुङ्गा हान्नु, आन्दोलनकारीको कामै ढुङ्गा हान्ने हो नि होइन, उनीहरू त आएकै नै विरोध गर्न आएका हुन् होइन, उनीहरूले पनि संयमता अपनाउनु पर्छ, त्यो बेग्लै पाटो हो।
अन्य धेरै सञ्चारकर्मीमाथि भएको हातपात तथा हिंसात्मक गतिविधिप्रति प्रेस स्वतन्त्रताको मर्ममाथि गम्भीर अघात पुर्याउने कार्य हुन्।
तपाईँहरूलाई भोक लाग्यो कि बोल्न नसक्ने हुनुभएको छ कि मान्छेको मृत्यु भइराखेको छ, तपाईँहरू अमानवीयता नदेखाउनुहोस्।
लाई सुरक्षित बनाउन नसक्ने राज्यले के अरू ठुलो कुरा नि, यो गणतन्त्र सारा तन्त्रको के कुरा यो?
तुरुन्त निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्न सम्बन्धित निकायलाई आग्रह गर्दछौँ।
मैले गृहमन्त्रीलाई पनि फोन गरेँ यहीँबाट, ल मैले बुझेँ, अब म बुझ्छु भने मैले के बुझ्नुहुन्छ, अब त केही बुझ्नु पर्दैन, अब तपाईँले बुझ्नु।
पुलिसले माथिबाट चार्ज नगरेको यो घटनै नहुने हो। यो घर
दिपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन र पछि उहाँले फोन गर्नु यहाँ कुरा विदेशी भनेर मैले तपाईँको आवश्यकता छैन।
किनकि पूर्व राजाको पुनर्स्थापना गर्ने भन्नेहरूले पनि देशमा शान्ति ल्याउँ, विकास ल्याउँ, राम्रो गरौँ भनेर आउलान् भन्ने हाम्रो अपेक्षा हो। हेर्नुहोस्,
तपाईँलाई यिनीहरूतिर चाहिँ लाठीचार्ज गर्नु खोजे होइन, यिनीहरूले ढकल धकल गरेर यस्तो हुन्छ, यस्तो हुन्छ।
आँसु ग्यासका त बर्सात भइरहेको।
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
यहीँबाट हानेको हो,
यहीँबाट सुरु भयो। यहाँबाट सुरु भएपछि यहाँबाट त देखिएन होइन, अनि यहाँ माथि बसेको हजुर ल हेर्नु है, यो माथि घरमा पुलिस कहाँनिर थियो भन्दाखेरि हेर यो माथि देखिएको छ नि, यहाँहरू त ल सबैलाई म देखाउँछु है।
दाइ यतापट्टि सोधौँ न दाइ,
हो।
हेर यहाँ पत्र, यहाँ त क्यामेरा 10वटा 10तिर छ है, मैले भनेको कुरा फेरि रिभेरिफाई गर्नु है सबैजना छ।
ए सिसी क्यामेराबाट
ए त्यो पोलमा छ होइन, मेरो घरको पछाडिपट्टि पोलमा छ, योभन्दा पछाडिको नेक्स्ट जस्ट पछाडि हो।
तपाईँको घर कुन हो सर? ए जस्ट पछाडि हो तपाईँको घर।
अनि यहाँ मान्छे मऱ्यो भने त मैले 1 घन्टा मान्छे अगाडि थाहा पाएको, जबकि यो घरमा आगो बल्ने बेला यो घरबाट छिरेको आगो मेरो घरको पछाडि मेरो घर जल्दैछ भनेपछि म त 2 घन्टा पछाडि यो घरको पछाडि पानी हालेर बसेको मान्छे हो नि त।
ओके।
अनि यो पत्रकार जसरी मऱ्यो नि, यो पत्रकार चाहे होइन मैले दिएको इन्फर्मेसनले कोही मान्छे मरेको चाहिँ कसरी मऱ्यो भने थाहा पाओस् है। यो मलाई पनि कन्फ्युजन छ कि किनभने जो मान्छे मऱ्यो भने छ नि, त्यो मर्नुभन्दा मरेको थाहा पाएको त 2 घन्टा पछाडि मैले चाहिँ है। तर त्यो मान्छे छ नि यहाँ 2-4 जना एबी न्युजकै पत्रकारहरू है, मलाई I don't know who are those. अनि उहाँले के गर्नुभयो थाहा छ, मेरो घरको पछाडि यहाँ माथि मेरो घरको माथि छ भन्नुभयो क्या। जबकि मेरो घरमा त मेरो बच्चाहरू, मेरी आमाहरू, यहाँ एउटा पत्रकार सबैजना यति धेरैवटा मिडिया छ, सबैले देखेको कुरा नि यहाँ केही भ्रम छैन क्या। अनि मेरै घरमा पनि आगो लाउने ढुङ्गा हान्ने काम भयो। अनि मेरो त बच्चाहरू बचाउने त मेरो कर्तव्य हो। अनि यहाँ छैन है, यो छैन भन्दा भन्दै पनि अनि त्यता म त 20औँचोटि त्यो भिडलाई पन्छाएको हो खास। मेरो बच्चा बचाउने त मेरो पनि कर्तव्य होइन र, मेरो छोराछोरी बचाउने। अनि त्यो हुँदा हुँदै पनि अनि सबै फोकस हुँदा हुँदै पनि पछि ऊ भयो। तर पछि थाहा भयो अनि पत्रकारहरू मेरो घरको भित्र छिर्न खोजेको थिए है, यही घरमा छ कि जबरजस्ती छ कि छ कि छ कि छ भनेर। तर पछि मलाई पनि थाहा भयो है, 3 घन्टा पछाडि थाहा भयो कि एकजना पत्रकार चाहिँ यो घरको यो यहाँ तलपट्टि मृत्यु भयो भन्ने चाहिँ मैले थाहा पाएँ है। भेरी ब्याड, जोसुकै पत्रकार भयो नि नेपाली मऱ्यो, भेरी ब्याड। अनि यो आन्दोलनको एउटा उद्देश्य यो थिएन है, कसैको प्राइभेट प्रोपर्टी डिस्ट्रोय गर्ने अनि कसैको ऊ गर्ने लक्ष्य चाहिँ थिएन। तर हाम्रो यो भिडभाड छ नि, यो राजावादीको आन्दोलन चाहिँ गलत डिरेक्सनमा चाहिँ गयो। तर हजुर
भनेको कमान्डिङ राम्रो हुन सकेन, कमान्डिङ राम्रो भएन।
कमान्डिङ त राज्यले इन्टेन्सनली यो गरेको, किनभने माथि राखेर पुलिसलाई गोली हान्न लाउने त टियर ग्यास हान्न लाउने, माथि यो घरको माथिबाट टियर ग्यास यहाँ हानेको हो नि त, यो हाने पछाडि यो घटना भएको।
माथिबाट प्रहरीले गोली हानेका थिए तपाईँको छतमाथिबाट।
यो नहानेको भए पुलिसले माथिबाट चार्ज नगरेको भए यो घटनै नहुने हो। यो घर
जस्तो कि दाइ तपाईँ अब यो घर धनी भएको हिसाबले पनि तपाईँलाई धेरै जानकारी छ,
यो घर मेरो घर योभन्दा पछाडि हो। यस
पछाडि पछाडि
त्यही त यहाँको बासिन्दै हुनुभयो, देख्नुभयो प्रत्यक्ष।
हो,
त्यस अर्थमा तपाईँले यति भनिदिनुहोस् कि ठ्याक्कै सुरुमा प्रदर्शनकारीले ढुङ्गामुढा गरे कि पहिला गोली हाने?
नो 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 नो, माथिबाट चार्ज हानेको, पुलिस उतातिर थियो, सबै भिड उता फोकस थियो, यहाँबाट हाने पछाडि सबैले यतातिर फोकस भएपछि अनि यो नबाँचेको हो आज। यो भ्रम नपरे हुन्छ, क्यामेरा 10तिर छ होइन, हेर्नुहोस् होइन, घटना भयो, दुर्भाग्य भयो, जो मऱ्यो नि दुर्भाग्य भयो नि त होइन।
दुर्भाग्य भयो।
तर घटना चाहिँ के भयो त, अनि म पनि मैले भने नि त, म पनि यहाँ थिएँ, तर त्यो पत्रकार खोज्न चाहिँ अरू पनि पत्रकारहरू मेरो घरमा छिर्नु भएको थियो होइन। तर पत्रकारको लास यहाँ कसरी भेट्यो है, I even don't know.
अब एकछिन ऋषि दाईसँग पनि सम्पर्क।
Investigate गऱ्यो भने चाहिँ 100% हरेक 360 डाइमेन्सनमा एङ्गल यो इन्भेस्टिगेट हुनुपर्छ नि यार।
मिति 2081 साल चैत 15 गते काठमाडौँ तिनकुने जडीबुटी कोटेश्वर लगायतका स्थानमा राजतन्त्र समर्थकद्वारा आयोजित आन्दोलनको क्रममा पत्रकारमाथि भएको आक्रमणका घटनाप्रति हामी घोर चिन्ता व्यक्त गर्दछौँ। यस आन्दोलनका क्रममा एभी न्युज टेलिभिजनका पत्रकार सुरेश रजकको एक घरमा लागि आगोको चपेटामा परी दुखद निधन भएको घटनाले सम्पूर्ण पत्रकारिता जगतलाई स्तब्ध बनाएको छ। पत्रकार रजकको निधनप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दै दोषीमाथि सरकार कारबाहीका माग गर्दछौँ। यस प्रकारका हिंसात्मक आक्रमण प्रेस स्वतन्त्रतामाथिको गम्भीर प्रहार हो, जसको जति भर्सना गरे पनि पुग्दैन। आगलागी भएको घरमा पत्रकार फसेको बारे जानकारी पाउँदा पनि उद्धारको प्रयास समेत नहुनु राज्यको असंवेदनशीलता देखिन्छ। यसै क्रममा कान्तिपुर टेलिभिजनको कार्यालयमा भएको तोडफोड, अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकको कार्यालयमा गरिएको आगजनीको प्रयास, हिमालयन टेलिभिजनको गाडीमा भएको तोडफोड, अनलाइन खबरमा कार्यरत प्रकाश दिनेश गौतममाथि भएको आक्रमण तथा अन्य धेरै सञ्चारकर्मीमाथि भएको हातपात तथा हिंसात्मक गतिविधिप्रति प्रेस स्वतन्त्रताको मर्ममाथि गम्भीर अघात पुर्याउने कार्य हुन्। स्वतन्त्र पत्रकार कुनै पनि लोकतन्त्र व्यवस्थाको महत्त्वपूर्ण आधारशीलता हो। पत्रकारको सुरक्षामा आँच आउने कुनै पनि गतिविधि अस्वीकार्य छ र यस प्रकारका घटनाहरूको तुरन्त निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्न सम्बन्धित निकायलाई आग्रह गर्दछौँ। हामी सम्पूर्ण पत्रकार, सञ्चार माध्यम तथा नागरिक समाजलाई प्रेस स्वतन्त्रताको रक्षा गर्न तथा पत्रकारको सुरक्षाका लागि आवाज उठाउन एकजुट हुन आह्वान गर्दछौँ डिमान्डको तर्फबाट।
गृह प्रशासनलाई तपाईँले चाहिँ फोन गर्नुभयो, तर यहाँ चाहिँ तपाईँले पटक पटक फोन गर्नुभयो भन्ने कुरा आएको थियो दाइ, हो?
मैले यो कुरा सुनेपछि दिउँसो 2:15, 2:07, 8, 2:15 देखि भनौँ न, मैले सशस्त्रको चाहिँ आइजीलाई 3 पल्ट कुरा गरेँ।
हजुर।
उहाँले अहिले भन्नुभयो पुगिसकेको छ, गइसकेको छ भन्यो। यहाँ हाम्रो साथीहरू हुन्थ्यो, यहाँ कोही पनि आएको छैन भन्ने, कमसेकम एउटा दमकल पठाएर रेस्क्यु गरिदियो भनेर मैले 2 घन्टा 3 घन्टा उहाँलाई भनिरहेँ। नेपाल प्रहरीको आइजीलाई फोन गरेँ, उहाँको फोनै उठेन। अनि जब यो बितेको खबर आइसकेपछि उहाँले फोन गर्नुभयो। मैले गृहमन्त्रीलाई पनि फोन गरेँ यहीँबाट, गृहमन्त्री ल मैले बुझेँ, अब म बुझ्छु भने मैले के बुझ्नुहुन्छ, अब त केही बुझ्नु पर्दैन, अब तपाईँले बुझ्नु।
कति बजे थाहा पाउनु भएको थियो यहाँले चाहिँ यहाँ सुरेश रजक चाहिँ यहाँ परे भनेर चाहिँ कति बेला थाहा पाउनु हुँदा?
ठ्याक्कै जहिले यहाँबाट लाइभ छुट्यो त्यति बेला चाहिँ।
ए लाइभ ट्याक्कै छुट्यो है।
हामीलाई यस्तो थियो, अब सुरेश रजक सम्पर्कविहीन भयो भनेपछि हामीले विभिन्न ठाउँमा खोज्ने प्रयास गऱ्यौँ, टेलिफोन उठिरहेको थिएन, लागिरहेको थिएन। त्यसपछि हामी विभिन्न अस्पताल चार्यौँ, शिक्षण अस्पताल गयौँ, त्यहाँ एकजना व्यक्तिको मृत्यु भएको देखियो, छातीमा गोली लागेको रहेछ। उसको नाम सबिन महर्जन, सबिन मात्रै भन्ने थियो। सबिन मात्रै भनिसकेपछि हाम्रो शङ्का भयो, किनकि नाममा अलिकता मिस्टेक हुनसक्छ, सुरेश हो कि भनेर गएर हेऱ्यौँ हामीले, सब हेर्दा होइन रहेछ। अनि त्यसपछि मैले ट्रमाको डाक्टर त्यहाँको प्रमुखलाई बद्री रिजाललाई फोन गरेँ, त्यहाँको अवस्था के कोही छ त भन्दा 4 जना त्यहाँ बिरामी ल्याएको रहेछ, गोली केस अथवा ट्रमा केस, सुरेश रजक नाम गरेको कोही छैन भनेपछि हामी अरू अस्पताल पनि चार्यौँ। त्यसपछि हामीले नेपाल प्रहरीको कोही एसपीसँग व्यक्तिगत रूपमा उहाँ टेलिफोनको के चाहिँ स्थिति बुझ्ने प्रयास गऱ्यौँ। 4:45 बजे सुरेश रजकको यो नम्बरको टेलिफोन चाहिँ 3 कुनेमा ट्रेस भयो, त्योभन्दा पछाडि अफ छ भनेपछि मलाई के लाग्यो भने सुरेश त्यस्तो यस्तो डेडिकेटेड मान्छे थियो कि काम गर्दा ज्यान हत्केलामा राखेर काम गर्ने खालको, म सुरेश त्यहीँ छ जाउँ भनेर हामी आयौँ। यहाँ आउँदाखेरि आगो लागिराखेको थियो, आगो अनि निमाउन दमकल आएपछि केही आगो बन्द भएपछि हामी गयौँ माथि। जाँदाखेरि हत्तपत्त देखिँदैन थियो, तल स्टेसनरी पसल रहेछ, त्यसकै सायद गोदाम होला, माथि कागजै कागज थुपारेको, त्यहाँ टुक्रुक्क बसिरहेको एउटा शव, तपाईँ एकदमै निर्क्योल गर्नै नसक्ने खालको। हामी त सुरेशको त्यो बडी स्ट्रक्चरले पनि चिन्यौँ, उसको तल खुट्टाबाट जल्दै आएर के पनि बाँकी छैन, घुँडासम्म जलिसकेको अवस्था छ, त्यो हड्डी पनि जलेको अवस्था छ, माथिको त्यो ऊ चाहिँ अस्थिपञ्जर माथिको यो चाहिँ बाँकी रहेछ। त्यो स्ट्रक्चरले मैले चिनेँ सुरेशलाई होइन। त्यो टुक्रुक्क बसेको अवस्थामा त्यहीँ उसले चाहिँ ज्यान गुमाएको अवस्था, त्यहाँ जलिरहेको अवस्था देखेपछि हामी तल ओर्लेर साथीहरू रुँदै आउनु भएको थियो तल। अनि नेपाल प्रहरीको अनि मलाई हाम्रो पारस श्रेष्ठ यहाँ खटिएको रिपोर्टरले, सर मैले पटक पटक 100 चोटि जति भने होला यहाँको प्रहरीलाई, तर उनीहरू माथि गइदिएनन् भनिसकेपछि साथीहरू आक्रोशित भएर को सोधौँ त भन्दा सोद्धाखेरि उहाँहरू अश्लील शब्द बोल्नुभयो। हाम्रा साथीलाई प्रहरीले यहाँ को हुनुहुन्थ्यो, भवेश्वर रिमाल, जयेश्वर रिमाल को गरेको, अनि धकेल्नु भयो हाम्रा साथीहरूलाई।
प्रहरी प्रशासनले नै
अनि मैले चाहिँ उहाँलाई गएर तपाईँ बोल्नुहोस् भन्दाखेरि म बोल्दिनँ भन्नुभयो। तपाईँलाई के समस्या छ नबोल्ने, तपाईँहरूलाई भोग लाग्यो कि बोल्न नसक्ने हुनुभएको छ कि मान्छेको मृत्यु भइराखेको छ, तपाईँहरू अमानवीयता नदेखाउनुहोस्, व्यावसायिकताभित्र मानवता भनेको प्रथम कुरा हो, यस्तो कुरा नगर्नुहोस् भनेपछि उहाँहरू भाग्नुभयो। तपाईँहरू पनि बुम लिएर हिँड्दै हुनुहुन्थ्यो, पछि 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 बुम, दर्जनौँ बुम क्यामेरा, उहाँहरू भागिरहनु भएको छ, भागिरहनु भएको छ। यो धेरै चार्नुभयो उहाँ है, प्रहरीको घेराभित्रमा बस्नुभयो। त्यो खालको अमानवीयता प्रहरीले प्रदर्शन गर्यो, हाम्रो एकदम दुःखमाथि उनीहरूको रवैयाले झन् दुःख थपेको छ। किनभने एउटा व्यावसायिक प्रहरीलाई थाहा हुन्छ नि त सुरक्षा कसरी दिने, ज्यान जोगाउने जिम्मा हो नि उसको त, ज्यान मार्ने जिम्मा होइन नि त। कसैले यहाँ क्षति पुर्याइरहेको छ भने पनि उसलाई पनि क्षति नपुर्याइकन उसलाई नियन्त्रणमा लिएर उसको पनि सुरक्षा गर्ने जिम्मेवारी हो नि। तर एउटा व्यावसायिक पत्रकार क्यामेरा समातेर बसिरहेको काम गरिरहेको पत्रकार जल्दै छ है भनेर पटक पटक भन्दा पनि वास्ता नगर्नु। र कतिपय प्रहरीले त होइन हामी ठोकेर तयार पार्ने, हामी यतातिर लाग्छौँ भनिरहेका थिए अरे उहाँहरूको त्यहीभित्र त्यो रवैयाले चाहिँ हामीलाई नेपाल प्रहरीको छवि यति धमिलो बनाउने यहाँ खटिएको फिल्ड रिपोर्टर एउटा, कमान्डर एउटा।
त्यहीभित्र।
अर्को चाहिँ आगो लागिसकेपछि सुरेश माथि थियो, तल साथीहरू कराइरहेका थिए, दमकल आइपुगेको थियो। त्यतिखेर आगो निमाउँदै गर्दा दमकलमाथि आक्रमण भयो, दमकल फेरि भाग्ने प्रयास भयो। सुरक्षाकर्मीले दमकललाई सुरक्षा दिनुपर्छ कि पर्दैन? अथवा दमकलमाथि आक्रमण गर्ने को हो त आन्दोलनकारीहरू? त्यो अमानवीयता त्यो त गर्नु भएन नि, मान्छे बचाउँदैछ दमकलले, त्यो को को थियो त त्यहाँ? त्यो सीसीटीभी क्यामेरा हेरेर त्यो आन्दोलनकारीका नाममा आएको घुसपैठिया को छन्? किनकि पूर्व राजाको पुनर्स्थापना गर्ने भन्नेहरूले पनि देशमा शान्तिसँग ल्याउँ, विकास ल्याउँ, राम्रो गरौँ भनेर आउलान् भन्ने हाम्रो अपेक्षा हो हेर्नुहोस्। तर उनीहरूले जुन रवैया देखाएका छन् कि हिंसा मार्फत आन्दोलनलाई गर्न खोज्या हो कि, त्यसमा पनि राज्यले हेर्नु पऱ्यो नि त। राज्य भनेको सबै अभिभावक होला। अहिलेसम्म गृह मन्त्रालयबाट न एउटा व्यक्तिगत चिनजान भएकै मन्त्री हुनुहुन्छ, न केही वास्ता छ।
यसो सुशील, यो लामो कुरा भन्दा पनि समष्टिमा हरेक देशमा आन्दोलन हुनसक्छ, हरेक देशमा राजनीतिक वितृष्णा हुनसक्छ, होइन, हरेक देशमा यस्ता कुरा हुन सक्छन्। तर यस्तो बेला पत्रकारिता जस्तो जसले जनतालाई सुशिक्षित गर्न हिँड्नुभयो भने ज्यान जोखिममा राखेर, होइन, त्यस्ता मान्छेलाई सुरक्षाकर्मीले बचाउन सक्दैन। र सुरक्षा यही खालको सुरक्षा हो भने यो गणतन्त्र हो, यही खालको सुरक्षा हुन्छ, होइन। ल ढुङ्गा हान्नु, आन्दोलनकारीको कामै ढुङ्गा हान्ने हो नि, होइन। उनीहरू त आएकै नै विरोध गर्न आएका हुन्, होइन। उनीहरूले पनि संयमता अपनाउनु पर्छ, त्यो बेग्लै पाटो हो। तर राज्यका संरचनाहरू, मैले मेरो लेभलले मैले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लो पल्ट उहाँले फोन गरेर के भने ब्रिफ गर्दै थियो, हामी गयो एभ्री त्यहाँ हेऱ्यो, हामीले भने पनि यो officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गरेर थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन। र पछि उहाँले फोन गर्नु यहाँ कुरा विदेशी भनेर मैले तपाईँको आवश्यकता छैन, अब सक्यो कुरा, होइन। र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Raj Karnikar from Avenue is very urgent, no response. यस्तो यस्तो हुन्छ, यसो जवाफदेहिता दिनु पर्दैन।
होइन? र सुरक्षा भने यही हुन्छ। एउटा पत्रकारलाई सुरक्षित बनाउन नसक्ने राज्यले के अरू ठुलो कुरा नि? यो गणतन्त्र सारातन्त्रको के कुरा यो?
सर, आज जसरी व्यवहार देखियो प्रहरी प्रशासनको, उहाँहरू पनि नियोजित रूपमा त्यस्तै हुनुहुन्थ्यो।
तपाईँहरू आफैले पनि भोग्नुभयो होला नि, होइन? ल यो त सक्यो अघिल्लो पटक, पछिल्लो पटक तपाईँ बसिरहनु भएकोले तपाईँलाई यिनीहरूतिर चाहिँ लाठीचार्ज गर्नु खोजे होइन, यिनीहरूले ढकल धकल गरेर यस्तो हुन्छ, यस्तो हुन्छ।
आँसु ग्यासका त बर्सात भइरहेको।
राज्य भनेको राज्य त अभिभावक हो, उसले त सम्झाउने हो, होइन र? अब के हो भने यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु, जहाँ जहाँसम्म पुग्नुपर्छ। सुरेश हाम्रो पत्रकार मात्र परिवार हो, एबी न्युजमा सबै हामी परिवार हो, यसलाई हामी छोड्दैनौँ।
आक्रमणको क्रममा राज्य संयन्त्रले उद्धार गरेको भए बाँच्न पनि सक्नुहुन्थ्यो, उद्धार बेलैमा भएन र उहाँको निधन भयो। हामी पीडामा छौँ, दुःखमा छौँ।
प्रहरीहरूलाई जानकारी पनि गराइएको थियो पचासौँ पटक भन्दा पनि।
त्यसैले गर्दाखेरि सुरक्षाकर्मीहरू पनि आउनु पर्थ्यो, तर अब सुरक्षाकर्मीले गम्भीर भएर उद्धार गर्नु पर्थ्यो। सञ्चारकर्मीको उद्धार गर्न सञ्चार क्षेत्रले पनि आग्रह गरेको हो, हामीले पनि बारम्बार भनेको उद्धार गरौँ छिटो, समय उद्धार गर्न नसक्दाखेरि उहाँको निधन भयो।
जस्तो ऋषि दाई, अब तपाईँ त निरन्तर अपडेटमा हुनुहुन्थ्यो यो विषयलाई लिएर, यो विषय हेर्दाखेरि के पाउनुभयो? यो कमजोरी चाहिँ अहिले कुनको तर्फबाट, जस्तो सुरक्षाकर्मीहरू पनि जवाबविहीन बन्ने अवस्था आयो, पटक पटक एबी न्युजकै साथीहरूले भन्दा पनि उहाँले जवाब दिनु भएन भन्ने कुरा आइरहँदाखेरि यसलाई कसरी हेर्नुभयो यहाँ?
होइन, एभिन्यू टेलिभिजनको एकजना राम्रो क्यामेरा पर्सन पत्रकारको जसरी आज निधन भयो, भास्कर राजकण्डिकारले भनिसक्नुभयो, उहाँसँग मेरो कुरा भइराखेको छ, उहाँले पनि मलाई बारम्बार भन्नुभयो लौ न त्यहाँ किन पुगेन सुरक्षाकर्मी भनेर। तर हामी सबैको लागि पीडा छ क्या, किनभने सञ्चारकर्मीहरूले सञ्चार सम्प्रेषण गर्छन्, सार्वजनिक पत्रकारहरू काम गर्छन्, तर जहिले पनि तारो सञ्चार क्षेत्र हुन्छ, सञ्चारकर्मी हुन्छ क्या, राज्यको पनि आन्दोलनकारीको पनि सबैको क्या, यो पीडा हो। त्यसैले गर्दाखेरि म त हेर्नुहोस्, 40 सालको जनआन्दोलनमा पनि मैले रिपोर्टिङको क्रममा 7 दिन म हिरासतमा बसेको मान्छे, 62-63 सालको जनआन्दोलनमा धेरै पटक प्रहरीको कस्टडीमा बसेँ, हिरासतमा बसेँ। तर आज मलाई अर्को पीडा थपिएको छ क्या। त्यो पीडा भनेको मेरो एकजना असल एउटा सञ्चार क्षेत्रको एउटा हस्तीलाई मैले आज गुमाउनु पर्यो, हामी सबैले गुमाउनु पर्यो। त्यसैले म त भन्छु, आन्दोलनकारीलाई पनि भन्छु, राज्य संयन्त्रलाई पनि भन्छु, सञ्चारकर्मीमाथि किन आक्रमण गर्ने क्या, सञ्चार क्षेत्रमाथि किन आक्रमण गर्ने? आज कान्तिपुर पब्लिकेसनमाथि पनि आक्रमण भएको छ, अन्नपूर्ण पब्लिकेसनमाथि पनि, अन्नपूर्ण मिडिया हाउसमाथि पनि आक्रमण भएको छ, अथवा जुनसुकै मिडिया हाउस छ। र तपाईँलाई एउटा खुलासा गर्न चाहन्छु, प्राइम टाइम टेलिभिजनमा पनि आक्रमण गर्न एउटा समूह आएका थिए, तर हामीले सुरक्षाकर्मीलाई चाहिँ तत्कालै खबर गऱ्यौँ र उनीहरू त्यहाँ आउन पाएनन्, मैले सूचना पाएको थिएँ होइन। अब यो किसिमको कामहरू जुन भइराखेको छ यो गलत हुन्छ र सञ्चार क्षेत्रलाई निर्विवाद काम गर्न दिनुपर्छ। सञ्चार क्षेत्रले जुन सूचना दिइरहेछ सही सूचना दिइरहेछ। सञ्चार क्षेत्र आज एउटा सशक्त जनताको आवाज विहीनहरूको आवाजलाई बुलन्द गर्ने एउटा क्षेत्र हो। त्यसैले म भन्छु सञ्चार
एउटा कुरा सोधेँ, अबको हाम्रो यो पत्रकारको निधनले चाहिँ अब हामी सरकारलाई दोष दिने कि राज्यलाई दोष दिने कि आन्दोलनकारीहरूलाई दोष दिने हो?
अब यो अनुसन्धान गर्नुपर्छ। सुन्नुहोस् है, म चाहिँ भन्छु अब एकदम निम्न रूपमा अनुसन्धान गरौँ, त्यो चाहिँ अब यसलाई चाहिँ हल्का फुल्का रूपमा लिनु हुँदैन। यो घटनामा संलग्न जोसुकै होस् कानुनी दायरामा ल्याउनुपर्छ, जोसुकै होस्। राज्यले पनि बेलैमा समय नदिएको अथवा ध्यान नपुर्याएको हो भने के हो त्यो पनि आउनु पर्यो, राज्य संयन्त्रले भन्नु पर्यो। म त भन्न चाहन्छु राज्य संयन्त्रले स्पष्ट रूपमा आफ्नो कुरा ल्याउनुहोस् सञ्चार जगतको बारेमा, सञ्चार क्षेत्रको बारेमा होइन। तर हामी के भन्छौँ, आन्दोलनकारीले पनि सञ्चार क्षेत्रलाई तारो बनाउन पाउँदैन। अब कसैले पनि कसैले समाचार लेखेन अरे दिएन भन्दैमा हे फलाना ठोक भन्न पाउँदैन। फेरि सञ्चार क्षेत्रले कति समाचार कसको दिने भन्ने कुरोलाई थाहा छ क्या। त्यसैले मेरो समाचार आएन, मेरो बारेमा लेख्यो भन्दैमा कुनै पनि सञ्चार जगतमाथि, सञ्चार क्षेत्रमाथि, सञ्चारकर्मीमाथि आक्रमण हुन्छ भने अब नेपाली सञ्चारकर्मी चुप लागेर बस्दैन। नेपाली सञ्चारकर्मीले हरेक आन्दोलनमा, हरेक परिवर्तनमा साथ दिएको छ। सडकमा सबभन्दा बढी आउने भनेको सञ्चार जगत हो, सञ्चारकर्मी हो। त्यसैले नेपाली सञ्चार जगत जहिले पनि अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ, जनताको पक्षमा छ, देशको पक्षमा छ र सञ्चार जगतले जस्तो सुकै चुनौती पनि फेस गर्न तयार छ।
सर, तपाईँलाई एउटा प्रश्न, जस्तो यो घटना जुन रूपमा भयो, दोष कसको देख्नुहुन्छ? यहाँ प्रहरीको देख्नु भएको छ कि या दुर्गा प्रसाई समर्थकको देख्नु भएको छ, कसको देख्नुहुन्छ?
होइन, सुन्नुहोस् न, अब घटना भइसक्यो, एकजना सञ्चारकर्मी हामीले गुमाइसक्यौँ, एकदम असल व्यक्ति। यसको बारेमा अनुसन्धान अब गर्नु पर्यो। मैले के भनिरहेको छु भन्दाखेरि वास्तविकता बाहिर ल्याउनु पर्यो। अब सबै किसिमको चाहिँ अनुसन्धान गर्नुपर्छ र हाम्रो देशको अहिलेको परिस्थितिको बारेमा आकलन गर्नुपर्छ र सबै एक भएर यो घटनाको बारेमा हामी सबै सञ्चार जगत भन्छौँ। अब हामीले दबाब दिनुपर्छ, अनुसन्धान गर।
धेरै पत्रकारहरूले रिपोर्टिङका क्रममा शहीद हुनु परेको छ, तर धेरै घटनाहरू यसलाई नजिकबाट हामीले भोग्नु पनि पर्यो विगतमा। तर आज साँच्चै थप पीडादायक, जसले रिपोर्टिङकै क्रममा आफ्नो जिम्मेवारी निर्वाह गर्ने सिलसिलामै आफ्नो ज्यान गुमाउनु पर्यो र त्यो पनि एकदमै आततायी तरिकाले, एकदमै निर्दयी, एकदम क्रूर तरिकाले भएको यो घटनाले देशभरका अर्थात् भनौँ भने संसारभरका सञ्चारकर्मीहरूले यसलाई एकदमै गहिरो तरिकाले लिएका छौँ र यसमा हामीले अनलाइन टिभी पत्रकार सङ्घले एकजना क्यामेरा पर्सनको यो आततायी एक किसिमले भन्यो भने हत्याको विषयलाई लिएर केही बेर अगाडि नै हामीले प्रेस विज्ञप्ति एउटा यसलाई विशेष वक्तव्य भनेर हामीले जारी गरेका छौँ। राजतन्त्र फर्काउन माग गर्दै काठमाडौँको तिनकोने लगायतका क्षेत्रमा आज 2081 साल चैत्र 15 गते भएको आन्दोलनका क्रममा एक सञ्चारकर्मीको निधन भएको र सञ्चारगृहहरूमाथि आक्रमण भएको घटनाको हामी घोर निन्दा गर्दछौँ। तिनकोने स्थित एक घरमाथिबाट आन्दोलनको भिडियो खिचिरहेका बेला त्यही घरमा आन्दोलनकारीहरूले आगजनी गरेपछि एभिन्यू टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको निधन भएको छ भने तिनकोने स्थित अन्नपूर्ण पोस्टको केन्द्रीय कार्यालय, कान्तिपुर टेलिभिजनको केन्द्रीय कार्यालय र समाचार सङ्कलनमा परिचालित हिमालय टेलिभिजनको सवारी साधनमा राजावादी आन्दोलनकारीहरूले आक्रमण र आगजनी गरेका हुन्। आन्दोलनकारीहरूलाई कुनै बाधा अवरोध नगरी आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका सञ्चारकर्मी र सञ्चारगृहमाथिको आक्रमणको हामी कडा शब्दमा विरोध र निन्दा गर्दछौँ। शान्तिपूर्ण आन्दोलन गर्न पाउनु नागरिकको संवैधानिक अधिकार भए पनि आन्दोलनकारीहरूले हिंसा भड्काउँदै छानी छानी र नियोजित रूपमा सञ्चारकर्मी र सञ्चारगृहहरूमाथि आक्रमण गर्नु अक्षम्य छ। सञ्चारकर्मी र सञ्चारगृहहरूमाथि आक्रमण गर्नेहरूलाई तत्काल पक्राउ गरी कडाभन्दा कडा कारवाही गर्न र पीडितहरूलाई राहत उपलब्ध गराउन अनलाइन टिभी पत्रकार सङ्घ जोरदार माग गर्दछ। यसैगरी आगामी दिनमा यस्ता क्रियाकलापहरू नगर्न र आफ्ना आन्दोलनहरूलाई शान्तिपूर्ण र संयमित बनाउन पनि सम्पूर्ण आन्दोलनकारीहरूलाई हामी आह्वान गर्दछौँ। साथै सुरक्षा पहिले, म सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट हामी रिपोर्टिङका क्रममा सबैभन्दा पहिले सुरक्षा पहिले भन्ने नीतिलाई हामीले आत्मसात गर्नुपर्छ। पहिला बाँच्नुपर्छ, ज्यान जोगाउनुपर्छ, अनि बल्ल समाचारको कुरा आउँछ। त्यसैले सुरक्षा पहिले भन्ने नीतिलाई आत्मसात गर्दै आफ्नो सुरक्षालाई मात्र ध्यान दिएर मात्रै समाचार सङ्कलनको कार्य गर्न सम्पूर्ण सञ्चारकर्मीहरूलाई हामी हार्दिक आह्वान गर्दछौँ र सञ्चारकर्मीहरूले आफ्नो ज्यान र सुरक्षाको ध्यान दिएर मात्रै रिपोर्टिङका कुराहरूलाई अगाडि बढाउने कुरा र रिपोर्टिङमा खटिनका लागि सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म हार्दिक आह्वान गर्दछु।
ल पहिला यतै बसौँ है, अहिले पछि गरौँ। पहिला यतै बसौँ है साथीहरू, अहिले उनलाई फेरि ढिलो आउनेलाई ढिलो दिने हो नि।
एउटा सही सत्य समाचार खिच्ने क्रममा एउटा डेडिकेटेड पत्रकारको ज्यान गएको छ, यसमा त कुनै भन्ने शब्द नै छैन। तर प्रश्न चाहिँ कहाँनिर आउँछ भने आन्दोलनकारी, जो आन्दोलनकारीहरू अहिलेको व्यवस्था नै परिवर्तन गर्छु भनेर चाहिँ आन्दोलनको घोषणा गरिरहेका छन्, के त्यो आन्दोलन चाहिँ असाध्यै हाँसी खुसी हुन्छ भन्ने कुराको अन्दाज चाहिँ सरकारले गर्ने? र सबैभन्दा दुःखद कुरा चाहिँ मलाई के लाग्यो भने अहिले भर्खरै भास्करराज कर्णिकार, जो एबी न्युज टेलिभिजनका चेयरपर्सन हुनुहुन्छ, भास्करराज राजकर्णिकारले भन्नुभयो, मैले पटक पटक आइजीलाई फोन गरेँ, आइजीको फोन उठेन, सशस्त्रका आइजीलाई मैले फोन गरेँ, उहाँले त्यो पनि भएन।
जिल्ला प्रहरीमा प्रशासनमा
जिल्ला सिडिओ कार्यालयमा मैले सिडिओलाई भने, सिडिओले पनि त्यसको रेस्पोन्स गरेन। मैले टेक्स्ट गरेको छु, म भास्करराज कर्णिकार, म एबी न्युजबाट इमर्जेन्सी छ भनेर भन्दा पनि बेवास्ता गरिएको छ भनेर आज भास्कर दाई, म त दाई नै भन्छु, आदरणीय दाई होइन, धेरै लामो समयदेखि म जान्दछु उहाँलाई, भास्कर दाईको त्यो अभिव्यक्तिले झन् मर्माहत बनायो। र अर्कोतर्फ चाहिँ आज गृह मन्त्रालयले एउटा पत्रकार सम्मेलन गर्यो होइन, तपाईँ हामीलाई सबैलाई थाहा छ के भनिरहेछ भने आज गृह प्रशासनले प्रदर्शनकारी चाहिँ 4000 जति थिए अरे यहाँ राजा संस्था पक्षधर जुन आज यो तिनकुनीमा प्रदर्शन भयो। अनि समाजवादी मोर्चा हाम्रो प्रचण्डजी, माधव कुमार नेपालजीहरू भएकोमा चाहिँ 35,000 थिए अरे। अब सिधै यो सरकारलाई बोल्नु पनि गाह्रो लागिरहेको छ क्या मलाई। सरकारलाई चाहिँ अब यहाँ प्रश्न गर्ने स्थिति आयो। आज जुन खालको विध्वंस भयो, जुन खालका चाहिँ एउटा हिंसक प्रस्तुतिमा उत्रिए प्रदर्शनकारी, 4000लाई कन्ट्रोल गर्न नसक्ने हाम्रो गृह प्रशासन अनि उल्टै ठुला कुरा गर्ने, सेना उतार्नु पर्ने, भाटबटेनी लुटिएको छ, जडीबुटीको त्यो सरकारी कार्यालय आगजनी भएको छ, गाडी कयौँ जलेका छन्।
सेना उतार्नु पर्ने,
आज हेर्नुहोस् त यो घरमा हाम्रो एउटा पत्रकार साथीलाई जिउँदै जलेर चाहिँ मर्ने मृत्युवरण चाहिँ गर्नुपर्ने स्थिति आएको छ होइन।
त्यसलाई त मृत्युको संज्ञा दिनुहुन्छ कि हत्या दिनुहुन्छ?
गोली खाएर एकजना हाम्रै चाहिँ एकजना महर्जन होइन, 29 वर्षका युवा किर्तिपुरका स्थानीय सबिन महर्जनको हत्या भन्छु म त, गोली हानेर हत्या भएको छ। आज तपाईँ हामीलाई रिपोर्टिङ गर्न कति गाह्रो भयो। अनि 4000 मान्छे यो गृह प्रशासनको होइन, 4000 मान्छे गृह प्रशासनको डाटामा नियन्त्रण गर्न नसक्ने 4000 मान्छेले उग्र मचाउँदाखेरि आज पत्रकारले यो बिल्डिङमा जलेर मृत्युवरण गर्नुपर्ने, जिउँदै जलेर, कहाँ छ सरकार, गृह प्रशासन कहाँ छ, खै सुरक्षा?
3500 प्रहरी
यो गम्भीर प्रश्न छ प्रिन्सजी। आज तपाईँ हामीले यो प्रश्न, यो विषय हुन त भास्कर राईले भन्नुभयो, यो म इन्टरनेसनल फोरममा लाने म प्रयास गर्छु। यो लानुपर्छ, यो हेरिनुपर्छ। जिउँदो जलेको छ क्या प्रिन्सजी, मन कुडिएको छ क्या यो सम्झिँदाखेरि।
हो। हामी बोल्न सक्ने अवस्थामा छैनौँ आज।
के बोल्ने भन्नु त, के बोल्ने, कुन शब्द बोल्ने, के भन्ने, उसको परिवारलाई कस्तो भइरह होला भन्नुहोस् त, के बोल्ने भन्नु न, के बोल्ने?
सञ्जीवजी, आज भोलि चाहिँ पत्रकारहरूको जीवन वास्तवमा यो देशमा चाहिँ काम गर्न नसक्ने अवस्थामा पुगेको हो। एउटा कुकुरको जस्तो मृत्यु भनौँ न, त्यस्तो खालको वर्णन गर्नुपर्ने अवस्था आएको हो।
अब यस्तो हेर्नुहोस्, अहिले सत्तामा बस्नेहरू सत्ताको उन्मादमा मस्त मौलान छन्। आक्रमणकारीहरू भनेर म भन्छु यो यसको लागि चाहिँ, किनभने दमकल हो, दमकलमा आन्दोलनकारीले आक्रमणकारी भन्छु कि म आज यो घटनाको लागि चाहिँ होइन। यसरी पनि हुन्छ, दमकलमा पनि आक्रमण भयो, तर सुरक्षाकर्मीहरूले किन सुरक्षा दिन नसकेको? दमकललाई गृह प्रशासन फेलियर हो।
फेलुअर भयो, गृह प्रशासन फेलुअर भयो,
अहिले यत्रो घटना घटिसकेपछि अब यहाँ खालि प्रदर्शनकारीलाई मात्र भन्ने होइन, प्रदर्शनकारीको त दोष भयो, तर अब यो गृहमन्त्रीजी
जवाफदेही हुनुपर्छ।
रमेश लेखकजीलाई म भन्न चाहन्छु, पापड स्मरण गराउन चाहन्छु 62-63 को जनआन्दोलन, हामी पनि सडकमा छौँ। गृहमन्त्रीजी नेपाल बार एसोसिएसनको सदस्य हो, उहाँ अधिवक्ता पनि हो।
हो,
हामी पत्रकार महासङ्घको तर्फबाट पापड भनेर हाम्रो एउटा भनौँ न डक्टर्स एसोसिएसन एउटा फोरम बनेको थियो, हामी निक्लेका थियौँ, सँगै हिँडेका थियौँ।
फरम बनाएको
त्यतिखेरको आन्दोलन पनि हामीलाई झलझली याद छ। आन्दोलनमा हुन्छ के एमाले रेलिङ भाँचेको होइन? हामी प्रश्न गर्न चाहन्छौँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई, तपाईँहरूले रेलिङ भाँचेको होइन? कुन चाहिँ रेलिङ रत्न पार्कको बाँकी थियो आन्दोलन गर्दा? अनि आन्दोलन हाँसी खुसी मात्रै हुन्छ भनेर चाहिँ तपाईँ नाचगान मात्रै हुन्छ, हाँसी खुसी मात्रै हुन्छ भनेर त्यो पनि व्यवस्था विरुद्धको आन्दोलन, मजाक होइन।
नाचगान
त्यस कारणले गर्दा आज यदि नैतिकता छ भने गृहमन्त्रीले र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र जसले आज ज्यान गुमाएका छन् उनीहरूलाई परिवारको इच्छा अनुसार भन्छ, हामीले यसमा बोल्न मिल्दैन प्रिन्सी, उहाँहरू फर्स्ट होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अवस्था हेरेर उहाँहरूलाई चित्त बुझ्दो तरिकाले राज्यले सम्बोधन गर्नुपर्छ। यो र त्यो भनेर आन्दोलनकारीलाई पाइँदैन।
टालटुल पार्न पाइँदैन, स्पष्ट कुरा।
आन्दोलनकारीलाई 100मा 100% चाहिँ आरोप लगाएर आफू नसक्ने अनि आन्दोलनकारीलाई मात्रै आरोप लगाएर दुधको त्यो ओभानो के भन्छ, होइन, दुधको ओभानो के दुधले नुहाए जस्तो गर्न पाइँदैन।
साक्षी बिरालो।
जनताले हेरिरहेका छन्। हामी समग्र यो विश्व स्तरमा नै यो पत्रकारिता र पत्रकार जगतले हेर्छ। यो आज पत्रकारिता जगतको यो कालो दिन हो।